अगाडिको एक्टिभिटिजहरू नदेख्ने भएको कारणले वीरेन्द्रजीलाई मैले त्यो सहजीकरणका लागि पनि आग्रह गरेँ।
कान्तिपुर टिभीबाट।
म हजुरलाई चिन्छु।
ओ, तपाईँ पहिलोपल्ट समानुपातबाट सांसद बन्नु भएको छ। तपाईँको योजना काम गर्ने के के छ?
हजुर नमस्ते। म चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट पहिलोपटक प्रतिनिधि सभामा जाँदैछु र म चाहिँ अब हाम्रो पछाडि पारेको समुदाय लैङ्गिक अल्पसङ्ख्यक समुदायको नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारी, तपाईँको वैवाहिक समानताको कुराहरूमा चाहिँ काम गर्ने मेरो योजना छ। र हामी सबैजना विभिन्न ब्याकग्राउन्डबाट छौँ, अपाङ्गता भएको, मधेसी, मुस्लिम र कोही खेल क्षेत्रबाट हुनुहुन्छ। हामी सबैजना जोइन्टली एकसाथ अगाडि बढ्ने र 5 वर्षमा एउटा सुशासन कायम गर्ने, त्यसपछि एउटा जवाफदेहिताको हिसाबमा हामी राम्रो गरेर देखाउने भन्ने चाहिँ
तपाईँ आफू सांसद बन्दै गर्दाखेरि, एउटा जिम्मेवार मान्ने बन्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेछ, तपाईँलाई कस्तो फिलिङ भइरहेछ अहिले?
एकदमै खुसी। यो म व्याख्या गर्न सक्दिनँ। म एकदम खुसी छु, तर मलाई खुसीको साथसाथै जिम्मेवारीको धेरै वहन भएको चाहिँ महसुस भएको छ।
त्यो जिम्मेवारी अनुसार काम गर्न सक्छु भनेर तपाईँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ आम जनतालाई। त्यो काम चाहिँ तपाईँले छिटो गर्नुपर्ने छ नि त।
अब यहाँहरूको साथ सपोर्ट भयो भने हामी डेफिनेटली छिटो गर्छौँ। हामी सबैजनाको एउटा गृह कार्य त्यस्तै नै छ। हामी एकदमै सबै कुरालाई अब एकैचोटि त हुँदैन, जे होस् हामी स्टार्ट गर्छौँ, छिटै गर्छौँ भन्ने चाहिँ हाम्रो मैले मेरो आफ्नो कुरा चाहिँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
राम्रै एकदम शान्ति उत्सव बनायो
सबै खालका लडाइँ
एकदम शान्ति।
सरी भाइ, सरी।
दिदी बधाई छ है हजुरलाई, धेरै धेरै शुभकामना, सफल कार्यकाल होस्। के छ विशेष राम्रो काम गर्नुभएको सधैँ।